Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, यहाँ छ मेरो छोरी, उयो सोफामा सुतिरहेछ। अनि ऊ तल छ मेरो बुढा चाहिँ अँधेरोमा बसिरहेको छ। उसको हिसाब किताब काम कुरो काम कुरो गर्दैछ। काम यहाँ सुतेको छ एउटा अल्छेनी सिद्रेनी, भात एक एक माना खाँदैन र। यहाँ छ मेरो यहाँ भात माराहरू, यहाँ छ, यहाँ छ, यहाँ छ मुढामा, यहाँ मेरो भात माराहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ छ मेरो चिन्डे मिन्डेहरू। उयो लाइनमा बस है सुम्नी, दुई माना। चिया पाएको बाबालाई दे सुम्नी, चिया पाएको अघि एकचोटि उम्लेछ पनि है। छिटो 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 दिइहाल। ऊ यहाँ बाटोमा घुम्दैछ सुगमसँग। चोर मारेले खान्छ कुटै, सुम्नीमा पारो हाङ्माले खान्छ कुटै। कुटै खान्छु खान्छु भन्छ हौ, कुटै नखान हौ कुटै। पानी परेको छ हौ, तँलाई थाहा छैन पानी परेको। बाख्रा कराउँदैछ यहाँ मेरो भाइ। अस्ति दुई दिन भिडियो बनाउन पाइनँ साथीहरू, म चाहिँ आज बनाउँदैछु। आज किनभने शनिबारको दिन हो नि त साथीहरू भन्नु रे। यहाँ मेरो बाख्राहरू हेर्नु सक्नुहुन्छ, कराउँछ मे पे गर्छ। अघि खोले मकैको खोले खाएर, तातो तातै खाएर, काम छैन काज छैन, खायो करायो। ऊ छाडाहरू यो खुत्रुकेहरूसँग पनि सकिनँ। ऊ यता छ एउटा सुँगुर, हरर गर्दै कराउँदैछ। यता हाम्रो दिदी पो दुध पुऱ्याएर आउनुहुन्छ, दुध व्यापारी हुनुहुन्छ। यता दुध पुऱ्याएर आइसक्नु भएको होइन दिदी? कहाँसम्म पुगेर आउनुभयो गाला थाम्दै थाम्दै? ए आज शनिबार 19 गते हो कि हिजो 18 थियो कि आज 19 गते त पनि थाहा भएन। यहाँ मिनी भ्लग बनाउँदै आउँदैछु साथीहरू। मेरो घरमा वाइफाई सिद्धिएको छ, यहाँ छिमेकी बहिनीकोमा यसो एकछिनमा भिडियो पोस्ट गर्नु पर्यो भन्ने बसिरहेको छु साथीहरू, हेर्दै गर्नुहोला। के गरौँ कसो गरौँ भन्ने भएको थियो, त्यही भएर मेरो कोलाको बोट पनि देखाउँछु है तपाईँहरूलाई। माथि मेरो बुढाले खेताला लगाएर जेसिबी लगाएर रोपेको छ। भोलि पर्सि हजार हजारको बनाएर बेच्छु भन्दै थियो, म त हाँस उठिराखेको छ कि मल पनि लगाएको छैन खाल्टामा। त्यहाँ बोट बोटमा मल नलगाई त कहाँ हुन्छ र, गरेसी मल लाउनु पर्छ, त्यतिकै फल्दैन कोला। यहाँ हाम्रो फुपू चाहिँ फोनमा बोल्नु व्यस्त हुनुहुन्छ। बिहान बिहानै आज भ्लग बनाउँदैछु भन्नु अरे। कोलाको बोट देखाउने छु है म तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू। यो चाहिँ हाम्रो पैनी कुलो आज सुकेको रहेछ। यता पर हाम्रो कोलाको बोट बुढाले रोपिरहेको म देखाउँछु है साथीहरू। यो चाहिँ यता पछाडिको चाहिँ मेरो भतिजा बुहारीको घर। ऊ चाहिँ काठमाडौँ गएको छ पैसा कमाउनु भन्नु अरे। तपाईँहरू जस्तो अब गीत लगाएर धुन लगाएर बनाउनु आउँदैन मलाई। यतिको पनि बलाइले बलाइले सिकेर बनाएको। जेसिबी लगाएर मेरो बुढाले कोला रोपेको छ। यिनीहरू सबैको खाल्टा खनेर, यसरी खाल्टा खनेर जेसिबी लगाएर खनेको छ, बनाएको छ। साथीहरू हेर्दै गर्नुहोस् त, यहाँनिर पुरै एक बोट, दुई बोट, तिन बोट, कति बोट रोपेछ, 4 बोट, 5 बोट, अनि 6 बोट, 7 बोट, 8 बोट, 9 बोट, 10 बोट, 10 बोट। एउटा त रोपेकै रहेनछ, ढलिरहेछ। 11 बोट, 12 बोट, अनि 15 बोट, ए 13 बोट, 14 बोट, 15 बोट, 16 बोट, 17 बोट, 18 बोट, 19 बोट, 20 बोट, 22 बोट, 20, 21, 22, 23, 24 बोट, 24, 24, 25, 26 बोट रोपिरहेछ है साथीहरू। 26। पछि नाति नातिनाहरूको पालामा चाहिँ हुन्छ होला, हामीले खाँदै गर्दाखेरि। यो त अब यो 25, 26, 27, 28, 29, 30, थुप्रै बोट पो रहेछ त। कति धेरै बोट फलेको यहाँनिर हेर्नु सक्नुहुन्छ। अब यहाँनिर बोट बोटमा सुपारी पनि लाउनुहुन्छ अरे क्या हाम्रो बुढाले, मेरो बुढाले, हाम्रो भनिहालेँ, सरी है साथीहरू। हड्डी नभएको जिब्रो कता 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 लटपटिन्छ क्या। जम्मा 40 बोट जस्तो, 40 बोट माथि रोप्नु भएको रहेछ मेरो बुढोले। यहाँ चाहिँ बाँसघारी थियो, बाँसघारी ढालेर जेसिबी लगाएर कोला रोप्नु भएको छ, खेताला लगाएर। अब अझै 2-3 बोट रोप्नु बाँकी छ, त्यही हो। अब यो कोलाको बोट रोपेको देखिहाल्नुभयो पछाडिको ब्याकग्राउन्डमा भन्नु। कोला हजार हजारको फलाउँछ अरे मेरो बुढोले, हेर्नु पर्यो 15,000को फलाउँछु भन्दैछ भरे यत्रो यत्रो पुड्के पुड्के फल्यो भने पो छैन, मल लाउँदैन बोट बोटमा जरामा। म मिनी भ्लग बनाएको है। काकाले हजार हजारको फलाउने अरे कि कोला, मलाई हाँस उठिरहेछ क्या। म मिनी भ्लग बनाउँदैछु। यहाँ हाम्रो भतिजले पोको बिहान बिहानै आज शनिबारको दिन मासु लिएर आएको होला होइन भतिज?
हजुर हजुर।
यहाँ हाम्रो भान्जा छ पुन्टुले। आज शनिबारको दिन फ्री भएर म भ्लग बनाउँदै हिँडेको क्या।
ठिक छ ठिक छ।
अनि यहाँ हाम्रो जेठानी दिदीको घरमा आएको म पनि आज बिहान बिहानै क्यामेराम्यान बन्दै आएको। हजार हजारको फलाउँछ अरे तपाईँको देवारले हौ दिदी।
के को हजारको बढी बढी फल्छ नि त्यो ठुलो ठुलो
अनि मलै लगाएको छैन, ढलेको पनि रहेछ, रोपेको पनि। 2-3 बोट त कमला भएछ, ढलेको छ। अब फेरि उठाएर पुरो भने मात्रै। यहाँ दिदीको, जेठानी दिदीको घरमा म आइपुगेको छु है साथीहरू। अब हाँस्नु है दिनभरि भन्नु। यहाँनिर दिदीको कान्छा छोरा यहाँ छ, एउटा थियो तल, कहाँ गयो गयो।
त्यो भुस लिएर।
ए दिदीको कुखुरा यहाँ डुल्दैछ, पोती कुखुरा।
ओ आत्मामा कत्रो पुतली दिदी,
ए
अब पुन्तेल
यो के आयो कत्रो?
छोडिदिनु छोडिदिनु पल्लो दिनु नि।
नखेदाउन त्यहाँ भरे आफै जान्छ।
नाच्नु इमे नाच्नु इमे कहाँ
यो के पो भन्छ दिदी उहिलेको मान्छेले?
यो
उयो असल मान्ने दिदी आयो होला हौ।
कोनि हो अरे चरी मिनङ खक्का चरी तेरे सम्लोर नसबा
आयो आयो आयो, पुतली बनेर आयो होला।
मिमा मिजी खुया दम्बिनो
को नि त नि।
ओ सिवा
खुट्टा खुट्टा हिलो हिलो पो भयो है अब चाहिँ।
नेवार नि बङ्गी मा खालि ओखेर मत बान्दो अरे
ऊ पनि सिङसेमा नै रहेछ नि त होइन?
होइन यखामा।
ए यखामा।
मादन गेम यखामा मादन गेममा सम्लकेन
अब यहाँ कान्छी बहिनीको गोठमा पुगेर आउँछु म, अझै टाइम छ।
सिन्दिक थुबा क्या सम्लोबा चरिङ मरि गई।
अँ त
अब त बुढी पनि हो।
अनि छोराहरू बुढो भइसक्यो,
अनि अङ्गै बिहा जो छेङ्के दामा आमै आमै पान्दमा माने उठ्या
नाति पनाति, अनि नाति पनाति पाइसक्यो, अनि हामी त्यत्रो बेर बाँध्दिनौँ है भनेर। अँ ढलेको छ क्या ज्वरैसँग। कान्छी बहिनीको गोठसम्म पुगौँ भनेको भ्याउँदैन जस्तो छ। उसको सुँगुरको खोरमा पुग्नु आँटेको छु है साथीहरू। ऊ माथि छ, साह्रै मेला मेरो साथी हो कि, अनि त्यही भएर म उसको घरमा खोज्दै खोज्दै गएको, सुँगुरलाई चारो दिँदै रहेछ। हेर्नु है ल है साथीहरू, यहाँ माथि। ऊ आज शनिबार छुट्टी गयो कि, अनि मेरो टाइम छ क्या आज। पुग्नु आँटे, स्पिड कुद्नु पर्यो। उसको कुखुराहरू यहाँ डुली बसेको छ, सुँगुर चारो दिँदैछ। ऊ पल्लो बहिनीले पनि उसको गोठै उडाइहाल्यो भन्दैछ अघि रातिको हावा हुन्डारीले। ऊ यहाँ सघाउनु आउनु होला है। ऊ मेरो छिमेकी बहिनीहरूको त सुँगुर त ऊ जाडोले पानीले भिजेर बिजोक बिजोक भइरहेछ। ऊ यहाँनिर खोले पकाउँदैछ।
एक साथ भन्नै।
खोले त गोठमै पकाउँदा हुँदैन र ठुली। यी उसको बाख्राहरू यता छ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।